रवि एकदम काइन्ड हार्टेड, स्पष्ट विचार भएको मान्छे। अनि तपाईँलाई घुस खाइरहेको छ, त्यो खिचेको कति रिस उठ्छ होला मान्छेलाई, सोच्नु त। त्यसको लागि गलत भएन, त्यो सही हो त? उसले घुस खाइरहेछ होइन, टेबल मुनि पैसा लिइरहेछ, खल्तीमा हालिरहेछ, अनि त्यसलाई गएर खिचिदिँदाखेरि कति रिस उठ्छ होला, कति पीडा हुन्छ होला, कति पीडित हुन्छ होला त्यो। त्यसरी बुझ्नुहोस् न। उहाँ चर्चित हुनुको कारण पनि त्यही हो, आवाज बनेर उहाँले शत्रु कमाउनु भएको पनि त्यही आवाज बनेर सबैको रोजीरोटी खोजिदिनु भयो नि त। भने मैले अघि भने नि त, तपाईँले छ नि कसको रोजीरोटी खोसिया छैन होइन, बिचौलियाहरूको रोजीरोटी खोसिया छ, वैदेशिक रोजगारीमा पठाउने दलालहरूको रोजीरोटी खोसिया छ, पत्रकारहरूको सरी भनेको मेन स्क्रिनका मेन मेन भन्ने मान्छेहरूको पत्रकारकै त्यो सामान्य पत्रकार भनेर देखाउनेहरूको होइन, तिनीहरूको रोजीरोटी खोसिया छ। सबै पत्रकारको भने होइन, मैले केही भनेको येलो जर्नलिजम गर्ने पत्रकारहरू छ नि, जो मान्छेहरू ब्ल्याकमेलिङ गर्छन्, म पत्रकार हो भनेर भन्दै हिँड्छन् नि।
जस्तो अब नेपाल सरकारले चाहिँ के चाहन्छ त रवि लामिछानेबाट?
सबैभन्दा पहिला कुरा चाहिँ उहाँहरूको इन्टेन्सन के देखिन्छ भने रवि लामिछानेलाई सोसियल्ली ड्यामेज गराउने, टोटली ड्यामेज गराइदिने, उसको सोसियल होइन करियर ड्यामेज गराउने, गराइसकेपछि अनि त्यस पछाडि चाहिँ अनि हेर्ने भनेर गरेको देखियो कि। यसबाट म सबैलाई चुनौती दिन चाहन्छु होइन, मैले राज्यका हरेक निकायले छानबिन गरोस् होइन, रविजीले गलत तरिकाले पैसा कमाएको प्रुफ गरोस्, प्रमाणित गरोस्। नेपाल प्रहरी एकदमै सक्षम छ, एक से एक प्रहरीहरू छन् त्यहाँ इन्भेस्टिगेसन गर्न सफल प्रहरीहरू छन्। किन भन्दा मैले धेरै अनुसन्धान अधिकृतहरू धेरै अगाडि देखाएर प्रहरीहरूसँग नजिक बसेर कामहरू गरेको छु होइन, त्यस्तो सक्षम व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ गरी अहिले मैले भने नि तपाईँको क्वेसन छ नि त, जस्तो छ नि भिडियो सार्वजनिक भयो, त्यो बिचको भिडियो कहाँ छ, त्यो क्वेसन्सहरूको हरेक एन्सर प्रहरीसँग हुन्छ, त्यो अनुसन्धान गर्ने टिमसँग हुन्छ त्यो होइन। त्यहाँ अरू भिडियोहरू के कति थिए त्यो त हामीले माग्ने होइन, त्यो माग्न पनि मिलेन। अहिलेसम्म राज्यको प्रपर्टी पनि होइन, राज्यको प्रपर्टी होइन, हाइपोथेटिकल कुराहरूलाई लिएर बाहिर आएको कुराहरूलाई लिएर मात्रै बोलिरहेछ होइन। त्यहाँभित्र चाहिँ के छ भन्ने त कसैलाई थाहा छैन नि त, त्यो त सिर्फ चितवनको प्रहरीलाई मात्रै थाहा छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Sir स्वागत छ हजुरलाई।
धन्यवाद।
जस्तो अहिले पछिल्लो समयमा हिजो मात्रै एउटा चाहिँ अफिसियल रवि दाईको चाहिँ अफिसियल पेजबाट चाहिँ म प्रशासनबाट चाहिँ असुरक्षित फिल गरिरहेको छु भन्ने खालको कुरा आयो र त्यो धेरै न्युज पनि भाइरल भयो र सबैजनाको चासो पनि छ, यो चाहिँ रवि लामिछानेलाई फसाउनको लागि यो खेल खेलिँदैछ भन्ने खालको कुरा आइरहेको छ। यसलाई हजुरले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, सबभन्दा सर्वप्रथम कुरा त के हो भन्दा प्रहरीले अनुसन्धान गर्न पाउँछ। अनुसन्धान गर्न कसैलाई अभियोग लागिसकेपछि अनुसन्धान गर्न पाउनुपर्छ, त्यसलाई ठुलो कुरो ठुलो रूपमा लिनु हुँदैन, त्यो ठुलो इस्यु होइन। तर अनुसन्धान गर्ने इस्यु भने चाहिँ कहाँनिर आउँछ भने रविजीले आफैले, रविजीले अस्ति भन्नुभएको थियो अदालतमा पनि होइन, तपाईँलाई केही अप्ठ्यारो छ, असुविधा छ भन्दाखेरि उहाँले होइन मलाई त्यस्तो केही पनि छैन न्यायाधीशले सोद्धाखेरि भन्नुभएको थियो। यी अनुसन्धान गर्ने क्रममा धेरै कुराहरू छन् नि, आएका छन् होइन। अब त्यो आएका कुराहरू सबै सही सत्य तथ्य के हो भन्ने कुरो हामीलाई थाहा छैन। अब हामी त त्यसको प्रतीक्षामा छौँ, त्यसको रिजल्ट के आउँछ, त्यहाँबाट अभियोगहरू के लाग्छ, लागिसकेपछि अनि मात्रै प्रतिक्रिया दिँदाखेरि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
जस्तो तर अब जुन किसिमले चाहिँ रवि दाईलाई चाहिँ यसो फसाउनै खोजेको हो भन्ने खालको कुरा आइरहेको छ र पछिल्लो समयमा चाहिँ एउटा पत्रकार भएर चाहिँ ऊ प्रशासन पनि उसैले ओगट्यो अथवा उसैले चाहिँ कारबाहीको दायरामा पनि ल्यायो भन्ने खालको कुरालाई पनि एउटा विषयवस्तु उठाइराखिएको छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँले भन्नुभएको यो राज्यको आक्रोश अथवा अरू कुराहरू भन्ने सोचबाट तपाईँले सोध्नुभएको भन्ने मैले बुझेँ। मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने सबैभन्दा पहिलो कुरा तपाईँले कहाँबाट हेर्नुपर्छ भने रवि लामिछानेको शत्रु को छैन होइन, शत्रु को छैन, रवि लामिछानेको शत्रुहरू को छैन र शत्रुता हुनुको कारण के हो त्यो पनि अलिकति विश्लेषण गरौँ है। रवि लामिछानेबाट र उहाँको प्रस्तुतिबाट हुने पीडित हुने व्यक्तिहरू सबैभन्दा पहिला तपाईँले त्यसरी हेर्नुहोस्। अनि सम्भावित भविष्यमा आफूले आफूलाई पीडित हुने व्यक्तिहरूको लिस्टमा राखेका व्यक्तिहरू उनीहरू पनि रविजीका दुश्मन हुन् होइन। उहाँ अर्को कुरा नेपाल सरकारका कर्मचारीहरू उहाँको चर्चा भएकै प्रस्तुतिको कारणले गर्दाखेरि हो होइन, प्रस्तुतिको कारणले गर्दाखेरि उहाँ चर्चामा आउनुभएको हो। अनि दुश्मन जन्मेको पनि त्यही चर्चामा आएको कारणहरूबाट हो। अनि दुश्मनहरू को को छन् भनेर भन्ने कुरोहरूमा तपाईँ यसो सोच्नुहोस् होइन। रवि लामिछानेले एकदम नराम्रो काम धेरै गरेको छ नि। नराम्रो काम कसरी भन्छु भने नि, हेर्नुहोस्, यहाँ भएका पत्रकारहरूको ब्ल्याकमेलिङ गर्ने मान्छेहरूको सबैको रोजीरोटी खोजिदिएको छ रवि लामिछानेले। त्यसलाई सही भन्नुहुन्छ कि गलत भन्नुहुन्छ? ठुल्ठुला मिडिया हाउसहरू छन्, उनीहरूले रविजीको बारेमा केही पनि समाचारहरू सम्प्रेषण गरेका छैनन्, एकदम न्यून गरेका छन्। किन भन्दा रविजीलाई सबै मिडिया कर्मीहरूले पनि एकदम कम्पिटिटर सम्झिन्छन्। किन भन्दा उसले छोटो समयमा प्रस्तुतिको कारणले गर्दाखेरि चर्चा पायो, जुन लामो समय पत्रकारिताको इतिहासमा काम गरेका व्यक्तिहरूको चर्चा परिचर्चा हुँदैन, उनीहरू ओझेलमा परेको छन्। त्यसको कारणले पनि होइन मान्छेले चाहिँ के अरे उसलाई चाहिँ दुश्मनको रूपमा हेर्छन्। अब तपाईँले यही हेर्नुभयो होला, तपाईँको जस्तो छ नि, तपाईँले के अरे मिडियाहरूमा नै आइरहेछ, तपाईँको मेन मेन टेलिभिजन्सकोहरूको भ्युवर्सहरू हुँदैनन् अहिले त्यस्तो अवस्था छ कि। अब मेन मेन के अरे मिडियाहरूले के अरे सम्प्रेषण गरेका समाचारहरू मान्छेले पढ्दैनन् होइन, समाचारहरू पढ्दैनन्। किन त भन्दाखेरि सबैजना मान्छेहरू अहिले युट्युबहरू अनलाइनहरू यसरी हेर्न थाले होइन।
तर सर अलिकति मैले हजुरलाई रोकिहालेँ, यो युट्युबको कुरा आउँदाखेरि हिजो मात्रै अनलाइन खबरबाट मैले एउटा न्युज देखेको थिएँ, युट्युबरहरूको चाहिँ ट्रायल भइरहेको छ चितवनमा भन्ने खालको कुरा गरेर चाहिँ युट्युबरहरूले अनावश्यक कुराहरूलाई ल्यायो अथवा केसलाई चाहिँ उथलपुथल बनायो, यो चाहिँ एकदमै अनावश्यक हो, यिनीहरूलाई कारबाही गरिनुपर्छ भन्ने टाइपको थियो कि यो कतिको सान्दर्भिक लाग्छ?
एकदम त्यसमा चाहिँ म सत्यता देख्छु। सत्यता कुन अर्थमा देख्छु भन्दा तपाईँले छ नि सामाजिक सञ्जालहरूमा जसरी भाइरल भइरहेछ रविजीको केसको बारेमा, त्यो भाइरल भएका कुराहरूमा धेरै कुरा सत्यहरू आइरहेछन् होइन, धेरै कुरा असत्य समाचारहरू पनि छन्। जस्तो छ नि तपाईँलाई पनि लागेको कुरोहरू भन्छु म, एउटा उदाहरण दिन्छु। मैले एउटा कस्तो खालको मान्छे होइन, एउटाले मोबाइलबाट यसो देखाएर मैले चाहिँ यी यो गरिरहेको छु, मैले चाहिँ आँखादेखि फोटोदेखि पत्ता लगाएँ भनेर जुन कुरोहरू भनेर आफू भाइरल हुनलाई भनिरहेछ, रविजीको नाम, रविजीलाई त्यस्ता कुराले सहयोग पुग्दैन, त्यस्ता मान्छेलाई सबैजना मान्छेले बहिष्कार गर्नुपर्छ होइन। त्यस्तो गलत इन्फर्मेसन समाचारहरू चाहिँ सम्प्रेषण गर्ने मान्छेलाई नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो चाहिँ आशय हो होइन। अनि त्यहाँ पनि अचम्मको कुराहरू के छ भने त्यसमा तपाईँलाई नै च्यालेन्ज गरेको छ उसले, तपाईँलाई नै च्यालेन्ज गरेको छ, अनि तपाईँलाई नै भनेको छ गङ्गा लामाले चाहिँ एकदम गलत रिपोर्टिङ गर्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर भन्ने कुराहरू। मलाई जहाँसम्म लाग्छ IT experts कहाँ जाँदाखेरि हामी सँगै थियौँ होइन, अनि एकजना मात्रै गरेको होइन, चार पाँचजना मान्छेले गरेको हो, ल्याब टेस्टहरू सबै कुराहरू गरेको हो।
हामी सँगै थियौँ।
त्यो भिडियो सक्कल हो, त्यो भिडियो उसैले गरेको हो, त्यसको भिडियोको डाइमेन्सन कति छ, त्यसको ल्याब टेस्टहरू गर्दाखेरि हेर्दाखेरि भोइस क्वालिटी सही हो कि होइन, कस्तो ठाउँमा हेरेको, जस्तो त्यसको अनुसन्धान गर्नको लागि दिपकजी स्वयं आफै नै गएर हाम्रो अनुसन्धान जारी छ भनेर उहाँले भिडियोहरू खिचेर सबै पठाउनु भएको छ। त्यो भिडियोबाट त्यसको कोठाको नापेर सबै कुराहरू गरेर निकालेको छ होइन। 3 मिनट 16 सेकेन्डमा त्यो पिक्चर्सहरू देखिँदैन। उसले त्यो पिक्चरमा चाहिँ के गरिरहेछ भने उसले एडिट गरेर कसैको राखेर त्यो फोटो राम्रोसँग हेर्नु होला, त्यो एडिट गरेको ठाउँमा उसले मेट्न भ्याएको छैन, त्यो उसले स्क्वायर गरेर राखेको छ अनि कसैको चित्र लगेर त्यहाँ लगेर पोस्ट गरेको छ। अनि तपाईँ अर्कै सोच्नु, सामाजिक सञ्जालमा आएको भाइरल भएको कुरालाई सत्य मान्ने हो भने एउटामा चाहिँ मेसीको पिक्चर्सहरू जस्तो छ नि, खेलाडीको पिक्चर जस्तो राखेको छ, एकजनाको महिलामा छ, महिलाको छ, एकजनाको सिधै एकजना पुरुषको चाहिँ पिक्चर्स भनेर त्यसरी देख्ने तरिकाले राखेको छ, तपाईँलाई याद छ होइन। यो सबै यस्ता कुराहरूले चाहिँ एकदम सबैलाई असर गर्छ। अनि यो मान्छेले चाहिँ अलरेडी मलाई अचम्म लाग्दो कुरा त के छ भने के अरे चाहिँ गङ्गाजी, यो मान्छेलाई हामी चाहिँ यसलाई सहयोग गर्छौँ, यस्तो कुरोहरू गर्छौँ, अब रवि लामिछानेको बारेमा चाहिँ यसले सत्य तथ्य कुरोहरू पत्ता लगाएछ, सहयोग गरेछ, यस्तो गरेछ भनेर पैसाहरू दिन्छौँ हामी। मलाई चाहिँ कहाँ स्क्रिनसट एउटाले कसले पठाएको थियो, 15,000 रुपियाँ चाहिँ म तपाईँलाई सहयोग गर्छु भनेर स्क्रिनसटसम्म आइसकेको छ होइन। यस्ता मान्छे यो समयमा यस्ता गलत मान्छेहरूप्रति चाहिँ सबैजना सजग हुनको लागि म अनुरोध गर्छु। अनि यस्तै गलत समाचारहरू सम्प्रेषण तपाईँले कसैलाई बोलाउनु भयो, उसले आयो होइन, आएर जे पनि बोलिदिएछ, वाहियात कुराहरू जे मन लाग्यो त्यही बोलिरहेछ। अनि त्यो सबै युट्युब तपाईँको, सरी है तपाईँलाई म भन्दिनँ, अपवादको रूपमा दिन्छु, सब मान्छेहरू भिडमा गएर त्यो सरर ब्रोडकास्ट गरिरहेछन्। त्यो गर्नु सही हो? त्यो त गलत हो नि। यो कुराले चाहिँ सहयोग गर्दैन, रविजीलाई सहयोग गर्दैन होइन। अनि तर कतिले आरोप लगाएको छन् फेरि रविजीको विरोधमा के भनेको छ भने रविजीका अन्धभक्तहरू भए भनेर भनेको छ। अन्धभक्त कसरी भए? रविजीलाई समर्थन गर्ने मान्छेहरू 60-70 वर्षको बुढाबुढीहरू होइन, यङ केटाकेटीहरू भयभरका मान्छेहरू गइरहेछन्, रविजीको फेभरमा चाहिँ उभिरहेछन्। किन भन्दा रविजीलाई फसाउन लाग्यो कि भनेर, फसाउन लाग्यो कि लागेन, फसाउन लागेको छ कि छैन भन्ने कुरो चाहिँ जब मुद्दा दर्ता गर्छ नि अनि मात्रै हामीलाई थाहा हुन्छ, त्योभन्दा अगाडि त थाहा हुँदैन नि।
पक्कै पनि। र यो विषयमा चाहिँ अलिकति मैले पनि भन्न खोजेँ, जस्तो हामीले रिपोर्टिङ गर्दाखेरि पनि IT टेक्निसियनसँग हुँदाखेरि हामी दुवैजना सँगै थियौँ र उहाँले नै भन्नुभएको थियो यो आँखामा देखिएको चित्र चाहिँ एकदम भ्रामक हो, यो चाहिँ भ्रम फैलाइराखेको छ, यसको बारेमा चाहिँ हजुरले बोलिदिनु भए पनि हुन्छ भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको थियो र त्यही अनुसारले गरेको, तर उहाँ चर्चामा आउनको लागि यो सब गरिराख्नु भएको।
जो टेक्निक जसले चाहिँ सहयोग गर्नुहुन्थ्यो नि, सहयोग गर्दाखेरि पूर्व प्रहरीहरू सर्टन व्यक्तिहरूले उहाँलाई त्यो टेक्निसियनलाई राम्रोसँग नेपाल प्रहरीको युनिटमा हेल्प गरेको भएर उहाँलाई त्यो टेक्निसियनलाई राम्रोसँग चिन्नुहुन्छ। बाहिरका मान्छेहरू त्यहाँ उहाँसँगै बाहिरका मान्छेहरू आए, ल्याब टेस्टहरू गरे, सबै कुराहरू गरे, रिपोर्ट तपाईँले पनि हेर्नुभयो। ती कुरा म सोध्छु, प्रोजेक्टरमा राखेर सबै कुराहरू एक एक गर्दाखेरि सेकेन्ड सेकेन्ड गरेर हेर्दाखेरि तपाईँले त्यो देख्नुभएको थियो, आँखामा चित्र देख्नुभएको थियो होइन?
एकदमै थिएन।
त्यही भएर अब तपाईँलाई मैले सोधेँ कि अब तपाईँले देख्नुभएको छ भने मलाई थाहा भएन, तर मैले चाहिँ देखेको थिइनँ। अनि त्यही भएर मैले तपाईँलाई रिक्वेस्ट गरेको थिएँ कि यस्तो गलत समाचारहरू सम्प्रेषण नगर्नुहोस्, भ्रामक कुराहरू नगर्नुहोस्। त्यो गर्दाखेरि सबै साइबर क्राइमको दायरामा आउँछन् होइन। गलत कुराहरू समाचार सम्प्रेषण गर्नुहोस् नगर्नुहोस्, तर सबै भाषामा, शिष्ट भाषामा रविजीलाई सपोर्ट गर्न चाहनुहुन्छ, समर्थन गर्न चाहनुहुन्छ भने सबैलाई स्वागत छ। हामीले भन्नुपर्छ, सबैलाई स्वागत गर्नुपर्छ।
पक्कै पनि यो प्रसङ्ग वाइज अलिकति यो अहिलेको हट कन्टेन्टमा आयौँ हामी होइन। अब हामी रवि दाईतिर नै केन्द्रित हुन्छौँ। जसरी चाहिँ उहाँलाई एक किसिमले फसाउन खोजिएको भन्ने खालको कुरा छ र पछिल्लो समय जुन 5 दिनको म्याद थपिएको छ यसले झन् अब केस कतातिर जाने भन्ने खालको कुरा आइराख्दा फेरि हिजोको त्यो इस्युले चाहिँ भित्रैबाट म असुरक्षित छु भन्ने कुराले चाहिँ झन् धेरै चाहिँ अब के हुने हो भन्ने खालको एकदमै जिज्ञासाको कुरा आइरहेको छ क्या। अब केस कतातिर जान्छ र फसाउने खोजेको भने को को मिलेर चाहिँ यसरी फसाउन खोजे जस्तो लाग्छ हजुरलाई?
भने कस्तो अचम्मको कुरोहरू गर्नुहुन्छ, नाम तोक्नलाई म को हो भन्नुहोस् त?
अनि त्यही पनि तपाईँले त नजिकबाट एनालाइसिस गर्नुहुन्छ
मैले भनेको नजिकबाट हेरेको छु, तर पनि नाम तोक्ने सामाजिक सञ्जालमा जसरी नामहरू जथाभावी भनिरहेछन् नि, राज्यले जब चाहन्छ भने, अदालतले चाहन्छ भने फसाउन सक्छ, त्यसका उदाहरणहरू छन् होइन। तर रविजीको केसमा चाहिँ म भन्ने पक्षमा चाहिँ किन छैन भने अहिलेसम्म त मैले अभियोग के लगाएको छ हेरेकै छैन होइन, इन्भेस्टिगेसन कसरी गरेको छ हेरेकै छैन। त्यो नहेरिकन कसरी भन्ने भन्नुहोस् त? त्यो इन्भेस्टिगेसन चाहिँ कुन एङ्गलबाट गर्यो, कसरी गर्यो, कस्तो तरिकाले गर्यो, के के कुरा इभिडेन्सहरू प्राप्त गर्यो भन्ने कुराहरू छन्। त्यस पछाडि मात्रै थाहा हुन्छ कि के भएको भनेर।
जस्तो उहाँलाई हुन त नर्मल्ली अब उहाँको नाम आइसकेपछि उहाँलाई इन्भेस्टिगेसन हुनुपर्छ, यो तपाईँले पनि भन्नुभयो, यो सबैजनाले भन्नुहुन्छ होइन। तर जुन किसिमले चाहिँ बेलुकाखेरि आएर अथवा अफिस टाइमभन्दा आउट टाइममा आएर चाहिँ एउटा चाहिँ न्युज डेस्क जस्तो संवेदनशील ठाउँबाट यसरी लानै मिल्दैन भन्ने खालको कुरा पनि आएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, पक्राउ पुर्जी भएपछि लान त मिल्छ, तर रविजीलाई चाहिँ, रविजीको हकमा चाहिँ के हुन्थ्यो भने उहाँ सार्वजनिक के अरे प्रतिष्ठा कमाएको व्यक्ति होइन, उहाँलाई पूर्व सूचना गर्न सक्थ्यो। जस्तो छ नि रविजी तपाईँ यहाँ आउनुहोस् भनेर बोलाउन सक्थ्यो, रविजी आफै जानुहुन्थ्यो चितवन। म 1-2% छैन 1000% स्योर छु, उहाँले आफैले बोल्नुभएको छ, भन्नुभएको छ, तपाईँलाई थाहा छ कि होइन। मैले गल्ती गरेको रहेछु भने सबैभन्दा ठुलो सजाय, धेरै सजाय मलाई होस् भन्नुभएको छ। कसैको हिम्मत छ अहिले कोही पनि मान्छेलाई कसैलाई गएर सोध्नुहोस् होइन, जसले के अरे अभियोग लागेको मान्छेले उसले यो भन्नुहोस् कि होइन सबैभन्दा ठुलो सजाय बोक्न मै तयार छु, मलाई बोलायो हुन्छ म आउँछु भनेर भनिरहेको बेलामा उहाँलाई चाहिँ एउटा जस्तो छ नि, उहाँलाई केही सूचनै नदिकन बिना सूचना न्युज डेस्कमा गएर अनि अपहरण शैलीमा, त्यो पनि मलाई भनेको के अरे त्यसको जस्ट 15 मिनट जति अगाडि म रविजीसँगै थिएँ, हामी न्युज 20मै बसिरहेको थियौँ, सल्लाह गरिरहेको थियौँ। मैले चाहिँ देखाएको थिएँ के अरे प्रहरी चाहिँ एक दुईजना टोयलेट त्यो हाम्रो दिपकजीको रुमदेखि ठ्याक्क पछाडिपट्टि चाहिँ के अरे न्युज उसमा चाहिँ टोयलेट छ, अनि दिपकजी र म सँगै बसिरहेको थियौँ। अनि दिपकजी र म सँगै बसिरहेको बेला प्रहरी के अरे भित्र छिर्यो होइन, टोयलेट गयो, अनि फेरि फर्क्यो बाहिर गयो। अनि मैले दिपकजीलाई भने यहाँ के प्रहरीहरू पनि टोयलेट जानको लागि आउँछन् भनेर सोधेँ कि मैले। अनि ए यहाँ कहिले काहीँ आउँछन् त्यही भएर होला भनेको, सेक्युरिटी होला कोही होला भनेर भन्नुभयो। मैले चाहिँ त्यतिखेर अलिकति मलाई आशंका लागेको थियो कि आज रविजीलाई लान्छ कि भनेर मैले चाहिँ सोचेको थिएँ। अनि एकछिन पछाडि त के अरे मैले फोन गरेँ, फोन गर्दाखेरि दिपकजीलाई सोधेँ तपाईँ कहाँ भने कलङ्की भन्नुहुन्छ। कलङ्कीमा भनिसकेपछि मलाई चाहिँ अनि के अरे के हुँदैछ भनेर भनेको होइन, लाने भनेर चाहिँ लिएर गएको होइन, सिधै कलङ्की पुऱ्यायो, त्यहाँबाट लाँदैछ, अब उता जाने तर्खरमा छौँ भनेर दिपकजीले भन्नुभयो। अनि त्यस बेला चाहिँ मलाई एकदम दुःख लाग्यो। अनि गलत हो त्यो कुरा चाहिँ एकदमै, जे जति कुरोहरू प्रहरीले स्टार्टिङबाटै गलत गरेको छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो यो पुडासैनीको केसमा जुन भिडियोमा भनिएको छ नि, जस्तो उसले चाहिँ रवि दाईले चाहिँ करोडौँ रुपियाँ welcome add agency मार्फत चाहिँ लिनुहुन्छ भन्ने खालको कुरा, तपाईँ त एकदमै नजिकबाट चिन्नुहुन्छ रविजीलाई, उहाँको ऋण धन सायद इन्टरनल कुराहरू तपाईँलाई जति अरू कसैलाई पनि थाहा छैन होला, उहाँ यत्तिकै पनि कमै बोल्ने मान्छेमा पर्नुहुन्छ र कमैलाई मात्रै आफ्नो कुराहरू सेयर गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। अनि हजुरसँग त त्यो नर्मली सबै कुराहरू सेयर हुन्छ भन्ने पनि मैले महसुस गरेको छु होइन। के छ वास्तवमा कि उहाँले साँच्चै करोडौँ लिनुहुन्छ?
त्यो एकदम सरासर गलत हो होइन। म सबैलाई चुनौती दिन्छु रविजीको विषयमा होइन, जो जसले जे जे मैले प्रहरीहरूसँग जाँदाखेरि पनि केही केही कुराहरू भने, रविजीले चाहिँ एकदम मिडल क्लासहरूको चाहिँ इस्युहरू उठाउँछ, पपुलर हुन्छ, तर ठुल्ठुला व्यापारीहरूसँग चाहिँ उसले चाहिँ के अरे उसलाई हिट गर्दैन, केही गर्दैन, अनि पैसाहरू असुल्छ भनेर भनेको पनि मैले सुनेको छु होइन। त्यो रविजीको विरोधीहरूले अब जो के अरे रविजीले प्रस्तुत गरेर कार्यक्रम प्रस्तुत गरेर भएका पीडितहरू र अनि त्यो आफूले आफूलाई सम्भावित पीडित देखिरहेछन् नि, तिनीहरूले फैलाएको भ्रम हो।
रविजीको बारेमा मलाई सबै कुरा थाहा छ। रविजीले म सबैलाई चुनौती दिन चाहन्छु होइन, मैले राज्यका हरेक निकायले छानबिन गरोस् होइन, रविजीले गलत तरिकाले पैसा कमाएको प्रुफ गरोस्, प्रमाणित गरोस्। अनि जहाँसम्म वेलकमबाट लिएको कुरो छ, मलाई यो विषयमा मलाई भन्नु जरुरी छैन, किन भन्दा निर्मल राज पौडेलले राम्रोसँग भनिसक्नु भएको छ। उहाँले भन्नुभएको छ, मैले देखाएको थिएँ, उहाँले भन्नुभएको छ, बोल्नुभएको छ, रवि लामिछानेजी त्यहाँको पिआर कन्सल्ट्यान्ट हो। त्यो कन्सेप्टहरू दिनुहुन्थ्यो, त्यो कन्सेप्ट अनुसार मान्छेले कामहरू गर्थे, त्यो बापत कन्सल्ट्यान्ट फी चार्ज गर्ने हो, त्यो पनि पुरा अफिसियल्ली भनेको मतलब त्यो के अरे welcome एजेन्सीबाट चाहिँ कसैलाई मलाई दिनुहोस् त भनेर क्यास दिइँदैन। 10,000 रुपियाँ पनि तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ, चेकबाट मात्रै दिने प्रचलन छ त्यो ठाउँमा होइन। इन्भेस्टिगेसन welcome एडलाई नै गर्न सक्छ भनेको कुरो बुझ्नु हो तपाईँले। उसको सबै कुराहरू हेरिसकेपछि के कस्तो रहेछ, कति पाउने रहेछ भन्ने त थाहा भइहाल्छ नि। दुःख दुःख सबैको हुन्छ, आफ्नो आफ्नो व्यवहारहरू हुन्छ। तपाईँलाई पहिला पनि भनेको थिएँ, खास वास्तवमा एकपटक मैले चाहिँ बोली पनि सकेको छु, रविजीले यहाँ अपार्टमेन्ट लिएको भनेर भन्ने कुरा थियो नि, गाडीमा पैसा तिर्नु थियो। त्यो पैसा अधिकांश मान्छेलाई सरसापटी गरेर आफ्नो साथीभाइहरूलाई भनेर कोअपरेटिभहरूमा भनेर त्यस्तो गरेर त्यो छोटो समयमा यति यति स्ट्रगल गरेर उहाँले म्यानेज गर्नुभएको नि, त्यो समय एकदमै पीडादायी मैले देखाएको छु नि त, त्यो समयहरू मलाई थाहा छ नि त। अनि त्यो ऋण तिर्न सक्नुहुन्थ्यो होला सायद, रविजीले सबै ऋण क्लियर गर्नु हुन्थ्यो होला, त्यो किस्ता ब्याज तिरेर बस्नु हुँदैन थियो होला। तपाईँले उहाँले निर्मलराज पौडेलले पनि भन्नुभएको थियो, सामाजिक सञ्जालमा पनि आइरहेछ, अमेरिकाको घरको बारेमा चाहिँ तपाईँको छ नि नोटिसहरू आइरहेछ, उहाँले चाहिँ रविजीले के प्रयासहरू गरिराख्नु भएको छ नि, त्यो घर जाने भयो, मलाई चाहिँ समस्या हुने भयो, यो घरको विषयमा चाहिँ घर परिवारको उताको फ्यामिलीहरू छ नि सम्पर्कहरू गरेर जसरी पनि त्यो जति अवस्थामा छ अहिले जुन स्ट्याटसमा छ होइन, त्यही अनुसार चाहिँ अहिले ट्रान्सफर कसरी गर्न मिल्छ, के गर्नु मिल्छ भनेर प्रयासहरू गरिराख्नु भएको थियो, लिगल्ली यहाँ कोसिसहरू गरिराख्नु भएको थियो, त्यस्तो अवस्था छ होइन। त्यो चाहिँ एकदम यो जे जति कुराहरू रविले पैसा लिन्छ यस्तो गर्छ भन्ने कुराहरू छ, सबै त्यो गलत हो। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने शालिग्रामजीले जुन भिडियोमा जे कुराहरू बोल्नुभएको थियो, उहाँले नै बोलेको कुराहरूले गर्दाखेरि उहाँले त्यही भिडियोमै रविजीलाई सफाइ दिनुभएको थियो। उहाँले यो पनि भन्नुभएको थियो कि रविजीले डाइरेक्ट पैसा लिँदैन। तपाईँले बुझ्नुहोस् है, तपाईँले वेलकमबाट लिने जे जति कुराहरू छ सबै ट्रान्सपरेन्ट छ।
जस्तो तपाईँ धेरै खोज पत्रकारिता गर्ने मान्छे हुनुहुन्छ होइन, जे कुरा पनि अलिकति डेथमा गएर चाहिँ त्यसलाई बुझ्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ। यो शालिग्रामजीको केसमा चाहिँ उहाँले हत्या हो उहाँको अथवा आत्महत्या, के लाग्छ?
हामीले तथ्यहीन कुराहरू गर्नु राम्रो कुराहरू होइन। 99.9% चाहिँ आत्महत्या हो, तर शङ्का गर्ने हत्या पनि हुनसक्छ है भन्ने शङ्का गर्ने ठाउँ छ। मलाई जहाँसम्म लाग्छ त्यो प्रहरी इन्भेस्टिगेसन गर्छ। नेपाल प्रहरीमा 101 सक्षम अफिसरहरू छन्, उनीहरूले अनुसन्धान गर्छ, त्यो कुरा फाइन्ड आउट गरिहाल्छ, हामीले बोल्नु जरुरी छैन। आत्महत्या भन्ने कुरामा चाहिँ जस्तो उहाँले उहाँको भिडियो बनाउनु भएको छ, सार्वजनिक भएको छ, त्यसमा आफैले स्वीकार गर्नुभएको छ होइन, आत्महत्या गर्दैछु भनेर आफैले भन्नुभएको छ, आफैले स्वीकार गर्नुभएको छ। आरोपहरू के अरे चाहिँ 3जना व्यक्तिलाई लगाउनु भएको छ होइन, त्यो त अब सबैलाई थाहा भएको कुरो हो, सोसियल मिडियाबाट गइरहेको कुरा हो। मैले अनि आत्महत्या किन हुनसक्छ भनेर चाहिँ मैले एनालाइसिस गरिरहेको थिएँ, सोचिरहेको थिएँ होइन। तपाईँलाई म एउटा कुरा चाहिँ के गर्न चाहन्छु, जस्तो युवराजजी हुनुहुन्छ, सारिकजी हुनुहुन्छ, उहाँहरूले स्टिङ अपरेसन्स गर्नुहुन्थ्यो, रविजी प्रस्तुता होइन, रविजी प्रस्तुता, अनि त्यो स्टिङ अपरेसन्स गरेको कुराहरूलाई रविजीले प्रस्तुत गर्नुहुन्थ्यो होइन। अनि सारा दुनियाँले वा रे लामिछाने, रवि लामिछानेजी होइन, वाह वाह भनेर भन्थे, सबैले ताली बजाउँथे होइन। अनि त्यसमा चाहिँ उहाँले के सोच्नुहुन्थ्यो होला, वाह शालिग्रामजी भने चाहिँ टिमबाट त अफकोर्स उहाँले सधैँ एप्रिसिएट गर्नुहुन्थ्यो, सबैजना मान्नुहुन्थ्यो, त्यो कुरा त सबैजना मान्छेले एप्रिसिएट गरेको कुराहरू हो। तर उहाँलाई चाहिँ भित्र कति पीडा हुन्थ्यो होला भनेर सोध्छु कि म अहिले यो घटनाक्रमले जुन आक्रोशित भएर उहाँले के अरे भिडियो बनाएको छु, भिडियो देखिसकेपछि चाहिँ मैले त्यो एङ्गलबाट सोचेँ कि वा म त्यो बेलामा उहाँ कति पीडित हुन्थ्यो होला, के सोच्नुहुन्थ्यो होला भनेर सोध्छु एउटा। दोस्रो कुरा भनेको उहाँ एकदम महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो। महत्त्वाकाङ्क्षी भनेपछि उहाँले कस्तो गर्नु भने पहिला कुरा स्टिङ अपरेसन्स मात्रै गर्नुभयो। स्टिङ अपरेसन्स गरिसकेपछि पछि के भने होइन, मैले स्टिङ अपरेसन गरेकोबाट रविले यति धेरै नाम कमाउनुहुन्छ भनेपछि म आफै प्रस्तोता पनि हुन्छु होइन, अनि इन्भेस्टिगेसन चाहिँ म आफै गर्छु, स्टिङ अपरेसन नि म आफै गर्छु भनेर उहाँ उत्साहित हुनुभयो। त्यो स्टिङ अपरेसन गर्ने मान्छे र मान्छेको र तपाईँको प्रस्तुता भइसकेपछि जस्तो रविजी डाइरेक्टली कुनै ठाउँमा जानुभयो भने त्यो तपाईँको केही सर्टेन कुराहरू नआउन सक्छ, सत्य तथ्य कुरा नआउन सक्छ। त्यही भएर उहाँले कतिवटा कुरा इस्यु आइसकेपछि जानुहुन्छ नि इन्भेस्टिगेसनको लागि, सत्य तथ्य कुरा नआउन सक्छ, किन भन्दा रविजीलाई सबैले चिन्ने भएको कारणले गर्दाखेरि अलर्ट हुन सक्छन्। तर नचिनेको मान्छे छ, जस्तो तपाईँ अरू सरी तपाईँलाई चिन्दैन भन्दाखेरि होइन, नचिनेको मान्छे कोही गयो उसले केही पनि थाहा नपाएको जस्तो गऱ्यो भने त्यो स्टिङ अपरेसन्स गर्दाखेरि उसले इभिडेन्सहरू कलेक्सन्स गर्न सक्छ। त्यही भएर ब्याक टिममा एउटा टिमवर्कमा चाहिँ ब्याकमा बस्ने मान्छेहरूको एकदम ठुलो हात हुन्छ क्या।
हो, पक्कै पनि।
अनि उहाँलाई के भयो भन्दा मैले अलिकति ओभर कन्फिडेन्ट भन्छु, मैले के अरे यहाँ चाहिँ गरेको कार्यक्रमबाट यति नाम कमाइरहेको छु, अर्को ठाउँमा गएर म प्रस्तोता पनि हुन्छु होइन, म कार्यक्रम पनि बनाउँछु, स्टिङ अपरेसन पनि गर्छु भन्दाखेरि एउटा उहाँको प्रस्तोताको रूपमा जाँदाखेरि त्यो के हो भन्दा उहाँको सायद लिङ्कहरू ब्रेक भयो होला भन्ने मलाई लाग्छ होइन। स्टिङ त्यो यहाँले सोचेको जस्तो गर्न सक्नु भएन होला। अनि त्यही बेलामा अर्को मैले सोचेको पाटा चाहिँ कार्यक्रम बनाउन थाल्नुभयो, सबै कुराहरू गर्नुभयो भने सायद फाइनेन्सियल प्रब्लमहरू हुन्छ, बर्डनहरू हुन्छ। अनि एक्लै तपाईँ इन्डिभिजुअली चाहिँ स्टिङ अपरेसन गर्दाखेरि मान्छे सफल हुनसक्छ। तपाईँले जस्तो छ नि तपाईँ हिँड्नुहुन्छ नि स्टिङ अपरेसन गर्न, तपाईँ एक्लै हिँड्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। तर तपाईँले टिम राख्नुभयो, त्यो सबै टिमलाई अपरेट गर्नुभयो, सबैलाई चाहिँ तपाईँले परिचालन गरेर चाहिँ तपाईँले आफ्नो के अरे चाहिँ आइडिया प्रयोग गरेर त्यो इभिडेन्सहरू कलेक्सन गर्नु पऱ्यो, कामहरू गर्नु पऱ्यो, अरूलाई तपाईँले लगाउनु पऱ्यो भने जहाँसम्म लाग्छ तपाईँले सही तरिकाले माइक्रो म्यानेजमेन्ट गर्न सक्नु भएन र तपाईँले सही तरिकाले गाइडेन्सहरू दिन सक्नु भएन भने तपाईँ टिम त्यो बेलामा चाहिँ तपाईँ असफल हुनु, तपाईँले इन्डिभिजुअली सक्सेस पनि हुन सक्नुहुन्छ होइन, अनसक्सेस पनि हुन सक्नुहुन्छ। त्यसको रेट भनेको अलमोस्ट बराबरी नै हो। मलाई जहाँसम्म लाग्छ शालिग्रामजीले रविजीको जत्तिकै म भ्युवर्सहरू पाउँछु, सबैजना मान्छे के अरे चिना छ, कनेक्सन छ, सबै कुराहरू भनेर सोचेर गर्न प्रयासहरू गर्नुभयो होला। उहाँले सोचेको जस्तो कार्यक्रम पनि सायद बनेन होला, भएन होला र त्यो पनि एउटा के अरे तनावग्रसित हुनुको चाहिँ कारण थियो कि भन्ने लाग्छ। अर्को कुरा भिडियोमै भन्नुभएको छ उहाँले फाइनेन्सियल कुराहरू गर्नुभएको छ होइन, छ नि उहाँलाई फाइनेन्सियल प्रब्लमहरू थियो भनेर होइन, त्यो पनि हुनसक्छ। अब त्योदेखि बाहेक अर्को पाटा तपाईँले जस्तो छ नि तपाईँले सोच्नुहोस् होइन, मलाई थाहा थिएन त्यो कुराहरू, यहाँ गर्लफ्रेन्ड पनि हुनुहुँदो रहेछ, उहाँ पनि के अरे अहिले थुनामै हुनुहुन्छ, मैले त भेटेको छैन, देखाएको छैन, थुनामै हुनुहुँदो रहेछ। अब उहाँहरूले सायद जस्तो छ नि मैले त्यो म्यासेजहरू हेरेर भनेको है, मैले म्यासेजहरू हेरेको त्यसमा हटाउ प्लिज, मैले मेरो बेइज्जत नगर, बेइज्जत गरेर के कमाइन्छ, यस्ता किसिमका शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ नि। त्यो प्रयोग गर्दाखेरि सायद उहाँबाट के अरे उहाँले केही कुराहरू म एक्सपोज गरिदिन्छु भनेर भन्ने किसिमको कुरोहरू गर्नुभयो कि त्योबाट पनि उहाँले सायद मेरो विचारमा जहाँसम्म लाग्छ एक किसिमको भ्रम उत्पन्न भयो होला उहाँलाई होइन। त्यो कसैसँग रिलेसनमा भयो, त्यो रिलेसन मेन्टेन गर्न पनि त मान्छेलाई गाह्रै हुन्छ नि, होइन, त्यति सहज त हुँदैन, सायद त्यो पनि समस्या हुनसक्छ। यसका धेरै पाटाहरू केलाउँदै केलाउँदै जाँदाखेरि धेरै उहाँसँग अहिले सोसियल मिडियामा के अरे छ नि आइरहेछ, रवि लामिछानेलाई र म दीपक बोहराले चाहिँ भनिदिन्छु, म चाहिँ एक्सपोज गरिदिन्छु भनेर भन्नुभएको भन्ने कुराहरू पनि आएछ। तर एउटा कुरा तपाईँले पाटा यो पनि हेर्नुभयो, हेर्नुहोस् कि होइन, हाम्रो बहिनी छ, मेरो बहिनी छ, मान्नुहोस् मेरै भनौँ, मेरो बहिनी छ, मेरो बहिनीसँग कोही रिलेसनमा छ र उसले विवाहित भएर होइन झुटा कुरा पोलेको रहेछ भने त मैले पनि सायद गाली गर्छु होला, मैले छोड्दिनँ होला।
छोडिँदैन,
मैले चाहिँ त्यति यति मात्रै हो कि म त्यसो चाहिँ भन्दैन थिएँ होला, त्यसको सट्टा म लिगल स्टेप लिन्थेँ भनेको कुरो बुझ्नु। अलिकति सोच्ने तरिका फरक हो, कसरी धम्क्याउला, कसरी लिगल स्टेप ल्याउला। अब उहाँले पनि त्यो आधिकारिकता छैन, सोसियल मिडियामा आएको भरमा भनेर हुँदैन, आधिकारिकता छैन। उहाँले त्यो धम्क्याउनु भयो कि धम्क्याउनु भएन होइन, यो कुरा भन्नुभयो कि भन्नु भएन, त्यो पनि कुराहरू छ कि यस्ता धेरै पाटाहरू छन्। अनि त्यही भएर मैले भनेको उहाँले आफूले स्वीकार गरेको भिडियो प्लस होइन, अनि यी सबै एनालाइसिस गर्दाखेरिका आएका भनेको कुराहरू छन् नि यो सामाजिक सञ्जाल मार्फत अथवा उहाँको व्यक्तिगत लाइफ जीवनमा घटेका कुराहरूबाट मैले देखेको कुराहरूमा चाहिँ बढी चाहिँ मेरो सोच चाहिँ त्यही हो।
सुसाइड नै हो भन्ने खालको तपाईँलाई लाग्छ। तर त्यहाँनिर जस्तो उहाँले भन्नुभएको थियो दीपक दाई र रवि दाईले चाहिँ एकदमै धेरै उहाँलाई पेल्नुहुन्थ्यो अनि समटाइम पिट्नु पनि हुन्थ्यो भनेर भन्नुभएको छ। फेरि एकछिन पछाडि चाहिँ यो केसमा चाहिँ दीपक दाईको चाहिँ हात छैन है भनेर पनि भन्नुभएको छ। कि साँच्चीकै दीपक दाई र रवि दाईको त्यस्तै नेचर छ, उहाँलाई चाहिँ कुटपिट गर्ने अथवा थर्काउने त्यो खालको? तपाईँ त नजिक हुनुहुन्छ।
यो कुरा मैले देखेर म आफै अचम्मित छु होइन। दीपकजीको पनि त्यस्तो नेचर छैन, रविजीको पनि त्यस्तो छैन, नेचर छैन। युवराजजीको बारेमा जुन आरोप लगाउनुपर्छ उहाँको पनि नेचर छैन, त्यस्तो छैन होइन। मैले नचिनेको भनेको एकजना मात्रै हो यहाँ भएका पात्रहरूमा, अस्मिता कार्की, उहाँको बारेमा मलाई केही थाहा छैन। यो एकदम गलत कुराहरू हो, भ्रामक कुराहरू हो। तपाईँलाई मैले त्यही भएर अघि नै भनेको थिएँ, शालिग्रामजीले त्यही भिडियोमा सफाइ दिनुभएको छ सबैजनालाई भन्ने कुरो। जस्तो दीपकजीले मलाई कुटपिट गर्नुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। त्यस पछाडि उहाँले के भन्नुभएको छ भने यसमा दीपकजी के अरे दाइको केही दोष छैन होइन, रविजीले करोडौँ पैसा उठाउँछ तर रविजीले सिधै पैसा लिँदैन, welcome त्यो त welcome थ्रुबाट लिन्छ भनेको इन्भेस्टिगेसन्स गर्दा सत्य तथ्य कुरा निस्किहाल्छ होइन। अनि उहाँले आफैले भन्नुभएको थियो नि, मैले 18,000 तिर्न नसकेर, किस्ता तिर्न नसकेर होइन म पीडित छु भनेर उहाँले के अरे रोइराख्नु भएको थियो। त्यस पछाडि तपाईँ यो सोच्नुहोस् कि होइन, उहाँले नै लास्टमा भन्नुभएको छ मैले करोडौँको श्रीमतीलाई करोडौँको सम्पत्ति कमाइदिएको छु मैले तिम्रो लागि भनेर भनेको।
लास्टमा भन्नुभएको छ मैले करोडौँको सम्पत्ति छ,
त्यो त मलाई म 1000% स्योर छु, 100% होइन 1000% स्योर छु। प्रहरी इन्भेस्टिगेसन गरिरहेको होला, उहाँको के छ के अरे पैसाको ब्याङ्किङ के अरे ट्रान्जेक्सन्सहरूदेखि लिएर होइन, उहाँको फाइनेन्सियल पार्टहरूदेखि लिएर यो जस्तो छ नि उहाँले लेनदेनको कुराहरू, अरू त्यो सामाजिक सञ्जालमा जुन भाइरल भएका आएका कुराहरू छन् ती सबै कुराहरूलाई प्रहरी इन्भेस्टिगेसन गरेको छ। म 100% विश्वास छु त्यसमा होइन, वास्तविकता निस्किन्छ।
वास्तविकता निस्किन्छ भन्ने
जहाँसम्म कुराहरू रविजीको बारेमा के अरे तपाईँले भन्नुभएको थियो नि, पटक पटक दोहोऱ्याउनु भएको थियो, म फेरि पनि दोहोऱ्याउँछु। उहाँहरूले प्रहरीहरूले राख्ने पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन्स पछाडि होइन गरिने अरू पाटाहरू त छँदैछ, त्यो हामीलाई खुल्ला छ। अनि त्यसमा चाहिँ हामी तलमाथि केही कुराहरू भयो भने हामी कसैले पनि छोड्दैनौँ।
जस्तो नि केदार सर, जस्तो अब कुटपिट चाहिँ दिपक दाईले पनि गरेको हुने होइन, अनि फेरि रवि दाईलाई माथि मात्रै त्यसरी खन्डिनुमा चाहिँ के छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन सुन्नु न, त्यो त मैले होइन तपाईँले सायद हाम्रो साइकोलोजिस्टहरूसँग रिपोर्टिङ गर्नुभएको थियो नि होइन, अनि रिपोर्टिङ गर्दाखेरि तपाईँले 6जनासँग कुराहरू गर्नुभयो, 6जनासँग गरेको कुराहरूमध्येमा 2जनाले मात्रै क्यामेरामा बोल्छु भनेर भन्नुभयो।
हजुर हजुर,
क्यामेरामा बोल्दाखेरि पनि त्यो रोगको बारेमा मात्रै हामी कुरा गर्छौँ, त्यसको के अरे बारेमा मात्रै कुरा गर्छौँ, तर रवि लामिछानेजीको केसको बारेमा त्यो भनेर उल्लेख गरेर हामी कुरा गर्दैनौँ। त्यो लक्षणहरू र उहाँहरूले सोच्ने कुराहरूको बारेमा चाहिँ हामी डिटेल्समा बताउँछौँ भनेर उहाँले बताउनु भएको छ। अनि त्यो रिपोर्टहरू तपाईँ आफैले सार्वजनिक गर्नुभएको छ, त्यसबारे थाहा हुन्छ कुन मनस्थितिमा, कुन मानसिकतामा, कस्तो अवस्थामा उहाँले गर्नुभयो भनेर। त्यही भएर मैले त्यसलाई अस्वाभाविक रूपमा ठुलो रूपमा लिएको छैन।
भनेपछि तर जुन खालको एउटा चाहिँ त्यो चाहिँ उसले एक किसिमको अब आक्षेप भनौँ न होइन, उहाँलाई आरोप लगाउनु भएको छ कि यस्तो गर्नुभयो उस्तो गर्नुभयो, मलाई चाहिँ हेप्नुभयो पिट्नुभयो भन्ने खालको त्यो खालको इन्भाइरोमेन्ट चाहिँ न्युज 24 भित्र अथवा सिधा कुराको टिमभित्र छैन।
जब कोही मान्छे मानसिक त्यो सबै गलत हो, बिल्कुलै छैन, त्यो बिल्कुलै छैन, त्यो एकदम गलत कुराहरू हो। त्यस्तो किसिमको कुराहरू त्यो कल्पनाभन्दा बाहिरको कुराहरू हो।
अनि फेरि अर्को कुरो के पनि छ भनेदेखि अलिकति अगाडि जस्तो उहाँको फेसबुकमै पनि हेऱ्यो भनेदेखि रवि दाई चाहिँ मेरो गुरु हो भनेर उहाँले प्रोफाइल पिक्चर राख्नु भएको छ होइन।
उहाँले सधैँ भन्ने नै त्यही हो।
हो, अनि त्यो भनिराख्दा त्यति धेरै आत्मीयता देखाएको मान्छे एकैचोटि 180 डिग्रीको कोणमा चाहिँ फर्केर कसरी चाहिँ यसैले हो मलाई मारेको, यही नै हो के अरे हत्यारा भन्न चाहिँ कसरी सक्छ सर?
होइन, तपाईँले के अरे उहाँ साइकोलोजिस्टहरूले भनेको थियो नि, तपाईँलाई हामीले इन्फर्मल कुराहरू गर्दाखेरि भनेको थियो नि, त्यो बेला यति ठुलो भ्रम हुन्छ, यति ठुलो भ्रम हुन्छ, यति दिग्भ्रमित हुन्छ मान्छे होइन, उसले जे सोच्छ त्यही कुरा निस्किन्छ, उसको दिमागले नै काम गरिरहेको हुँदैन भनेपछि तपाईँलाई त्यतिखेर जे माइन्डले चाहिँ कमान्ड गर्यो त्यही त्यही कुरोहरू उहाँले बोल्नुभयो होला होइन। म साइकोलोजिस्ट त होइन, मलाई त्यो कुरा त थाहा छैन, तर साइकोलोजिस्टसँग कुराहरू गर्दाखेरि बुझ्दाखेरि होइन उहाँले जे जति कुराहरू भन्नुभयो नि त्यो के अरे उहाँहरूले सायद तपाईँलाई उल्लेख गर्नुभयो होला, मान्छे छ नि एकदम कसैले लखेटिरहेको छ कि भनेर होइन बेपत्ता भाग्छ, दौडिन्छ दौडिन्छ दौडिन्छ, अनि पुलमाथिबाट सिधै हाम फाल्छ भनेरसम्म भन्नुभएको थियो होइन तपाईँलाई त यो कुराहरू। त्यसले गर्दाखेरि मैले चाहिँ अब इन्फर्मल कुराहरू गर्दाखेरि धेरै कुराहरू सुनेको छु, थाहा छ नि त, अनि त्यही भएर पनि म यसको बारेमा चाहिँ केही बोल्न चाहन्न। किन भन्दा
हजुरले जति बेला न्युज 24मा शालिगजी अथवा दिपक सरहरू सिधा कुराको टिमसँग भेट्नुभयो त्यो बेलासम्म उहाँहरूको रिलेसन एकदमै सौहार्दपूर्ण थियो होइन? यसमा विशेष
मैले त सुन्नु न, म पहिलो कुरा चाहिँ म के स्पष्ट गर्न चाहन्छु भने टिमहरूसँग त प्रायः सधैँ भेट हुँदैन थियो। के अरे युवराजी शालिग्रामजी एकातिर, अनि प्रायः जस्तो शालिग्रामजी त अफिसमा पनि मैले त्यस्तो मसँग कुरै हुँदैन थियो। म त सिधै रविजीसँग माथि जान्थेँ, दिपकजीसँग केही कुराहरू भयो भने तल झर्थेँ, दिपकजीसँग कुराहरू गर्थेँ, अथवा दिपकजीको रुममा बसेर म रविजी दिपकजी हामी कुरा गर्थ्यौँ। त्यस्तो उहाँहरूसँग त मैले इभन युवराजजीसँग पनि उहाँले मलाई चिन्नुहुन्छ, दाइ नमस्ते भन्नुहुन्छ होइन, शालिग्रामजीले पनि दाइ नमस्ते भन्नुहुन्छ। मलाई एकचोटि भन्ने भने दाइ नमस्ते भन्नुहुन्थ्यो, अनि नमस्ते भनेर भन्थेँ होइन। मलाई शालिग्रामजीको नामसम्म पनि थाहा थिएन, युवराजको कणेल भन्ने थर थाहा थिएन, नाम थाहा थियो होइन, कणेल भन्ने थर थाहा थिएन। दिपकजी र रविजी बाहेक अरूलाई अरूसँग मेरो सम्बन्धै छैन त्यहाँ, उहाँहरूसँग मात्रै कुरा हुन्थ्यो, म खासै बोल्दैन थिएँ, त्यही भएर। त्योभन्दा अर्को दृश्य चाहिँ मैले देखेको जस्तो के अरे गङ्गाजीलाई नै म भन्छु, मैले तपाईँलाई रिक्वेस्ट गरेँ, तपाईँले यदि सकल फुटेजहरू पाउन सक्नुहुन्छ भने तपाईँले लिएर आउनुहोस् भनेर मैले भनेँ। दिनेशजी र तपाईँले हाम्रो किशोर श्रेष्ठजीबाट चाहिँ फुटेज प्राप्त गर्नुभयो, हामीले IT एक्सपर्टसँग लग्यौँ, सबै कुराहरू त्यो के अरे चेक गऱ्यौँ। चेक गर्दाखेरि त्यहाँ कुनै पनि त्यो एडिटहरू गरेको कुराहरू भर्सन्सहरू थिएनन्। तर हाम्रो क्वेसन्स कहाँनिर छ भन्दाखेरि नि त्यो 2 घन्टाको अवधिमा के भयो त भनेपछि तपाईँ 4 बजे, तपाईँ त टाइम हेर्नुभएको छ, 4 बजे र 6 बजेको बिचको भिडियोहरू के के कस्ता अवस्थामा छन् त्यो पनि भइहाल्छ। त्यो प्रहरीहरूले के पनि गर्छन् भने त्यो त्यहाँबाट भिडियोहरू, त्यो बिचका भिडियोहरू डिलिट गरेको छ अथवा केही कुरो गरेको छ भने प्रहरीले थाहा पाइहाल्छ, त्यो रिकभर पनि गर्न सक्छ। धेरै कुराहरू छन् त्यसमा होइन। त्यो टेक्निसियनले पनि तपाईँलाई यसको बारेमा विस्तृत डिटेल्समा बताएको थिएँ, त तपाईँलाई त्यसको बारेमा उहाँले बताउन अहिले चाहन्न, पछि घटना के अरे चाहिँ सकिसकेपछि के अरे चाहिँ बताउँछु भनेको कारणले म बोल्न चाहन्न त्यसको बारेमा होइन। एउटा त्यो भयो। जस्तो तपाईँले ल्याउँदाखेरि मैले भनेको सिधै गङ्गाजी दिनेशजीले ल्याउनु भयो भनेपछि अनि दिनेशजी र गङ्गाजीले कहाँबाट ल्याउनु भयो भने किशोरजीले भन्नुभयो, किशोरजीले फ्यामिली भन्नुभयो, फ्यामिलीको कुन चाहिँ व्यक्ति हो? अनि त्यहाँ जुन कुराहरू उठाइरहेको छ नि, पहिला चाहिँ मोबाइल छैन भनेको छ होइन, मोबाइल छैन भनेर भनेको छ, पछि प्राप्त गरेको भन्छ। प्राप्त गरेको भने चाहिँ मलाई चाहिँ एउटा अचम्म लागेको कुरा चाहिँ हेर्नुहोस्, जहाँनिर ढोका लगाइएको छ, चुको लगाएको छ, त्यहाँ प्रहरीको रोबरमा त्यो ढोका खोलिन्छ, खोलिएको छ, खोलिएपछि फर्स्ट ह्यान्ड इभिडेन्स भन्छ। फर्स्ट ह्यान्ड त्यो बेसिक कुराहरू फर्स्ट ह्यान्ड इभिडेन्स हुन्छ, त्यो इभिडेन्स चाहिँ प्रहरीको हातमा परेको छ, प्रहरीसँग सुरक्षित छ। अहिले पनि प्रहरीले दाबी गरिरहेको छ कि हामीसँग सुरक्षित छ। सुरक्षित भएको भिडियो कसरी गयो? कसै न कसैले कि चाहिँ प्रहरीले त्यो कुरा लिक गर्नु पर्यो, प्रहरीले दिनु पर्यो, प्रहरीले गरेको होइन, कसैले चाहिँ बाहिर दिएछ, बाहिरबाट आयो भने त त्यो हत्या हो कि आत्महत्यामा भन्ने कुरो त त्यो मान्छेलाई थाहा हुन्छ भनेको कुरो बुझ्नुभयो। प्रहरीले इमिडिएटली त्यसलाई चाहिँ समातेर अनुसन्धान गरे कि गरेन त्यो त मलाई थाहा छैन होइन, म त त्यो मेरो म सोध्ने निकाय पनि होइन, त्यो मैले क्वेसन्स उठाउने मात्रै हो होइन। एउटा चाहिँ 2 घन्टाको अवधिमा के गर्यो भन्ने कुरा होइन। अर्को कुरा चाहिँ त्यो के अरे छ नि इभिडेन्स चाहिँ कसरी बाहिर गयो भन्ने कुरो।
बाहिर निस्क्यो त भन्ने कुरा।
अनि अब यसमा चाहिँ मैले के सोचेँ भनेदेखि होइन, मेरो चाहिँ एउटा बुझाइ, मेरो बुझाइ भन्छु है, मेरो बुझाइ र भएको घटनाहरूबाट अनुभवबाट म भन्छु, रविजीलाई फसाउनै खोजेको हो भन्ने आधार चाहिँ के हो भन्दा सोसियल मिडियामा ट्रायल गरेर, त्यो भनेको भिडियो कहाँबाट आयो के भयो थाहा छैन होइन, त्यो भिडियो ब्रोडकास्ट भयो, ब्रोडकास्ट भएपछि त्यसैको आधारमा रविजीलाई चाहिँ तपाईँले चाहिँ के अरे आत्महत्या गर्न चाहिँ उक्साएको। सबैभन्दा पहिला कुरा चाहिँ उहाँहरूको इन्टेन्सन के देखिन्छ भने रवि लामिछानेलाई सोसियल्ली ड्यामेज गराउने, टोटल्ली ड्यामेज गराइदिने, उसको सोसियल होइन करियर ड्यामेज गराउने, गराइसकेपछि अनि त्यस पछाडि चाहिँ अनि हेर्ने भनेर गरेको देखियो। यसबाट चाहिँ यसरी बुझ्छु मैले चाहिँ, यसरी बुझ्छु होइन। अब त्यसमा चाहिँ मैले तपाईँलाई भन्न सक्दिनँ कि होइन आत्महत्या हो कि हत्या हो
ओके, जस्तो अब यो अलिकति यो पनि क्वेसन आएको छ कि पछिल्लो समयमा पोस्टमार्टम गर्नुभन्दा अगाडि नै प्रहरीले कसरी चाहिँ यो आत्महत्या नै हो भनेर आफैले चाहिँ कन्फिडेन्टका साथ भनेर रविजीलाई चाहिँ त्यसरी रातारात एउटा स्टुडियोबाटै चाहिँ समातेर ल्याइयो होइन, अथवा चाहिँ प्रहरी प्रशासन चाहिँ किन यति धेरै आक्रोशित बन्यो रविप्रति भन्ने खालको कुरा पनि आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन। रवि अघि नै भनिसकेँ, रविजीसँग मान्छेहरू किन आक्रोशित बन्यो भनेर भन्ने कुरा त यहाँका धेरै व्यक्तिहरू छन् नि, तपाईँ छ नि तस्करी गर्ने, दलाली गर्ने मान्छेहरू, जो बिचौलियाहरू हुन्छन् नि, बिचौलियाहरू, अनि के अरे चाहिँ अहिले भने त्यो मैले स्पष्ट पारिसकेँ, त्यो उहाँबाट पीडित भएका भन्छु, उहाँको प्रस्तुतिले पीडित भएका व्यक्तिहरू र सम्भावित म पनि पीडित हुन्छु है भन्ने व्यक्तिहरू उहाँहरू सबै प्रति छ। जहाँसम्म लाग्छ रविजीसँग मान्छेहरू प्रहरीहरू चाहिँ आक्रोशित भयो भनेर भन्दाखेरि अघि नै मैले यसमा पनि भनिसकेँ कि तपाईँले यो चाहिँ अलिकति गलत तरिका हो, उहाँलाई सबै तरिकाबाट पनि गर्न सक्थ्यो। रविजीले एकदम सजिलोसँग कोअपरेट गर्नुहुन्थ्यो, त्यसमा म विश्वस्त थिएँ होइन। मलाई चाहिँ मैले कहिले पनि कल्पना पनि गरेको थिइनँ, सोचेको थिइनँ हो नेपाल प्रहरीले पक्रिन्छ, लान्छ, त्यसो गर्छ, सबै कुराहरू गर्छ, त्यो मलाई थाहा छ होइन। त्यसको बावजुद पनि मैले चाहिँ के सोचेको थिएँ भने एकदम सबै तरिकाबाटै प्रस्तुत हुन्छ होला भन्ने सोचेको थिएँ, त्यस्तो पाएन।
त्यो भएन होइन। अब जस्तो पछिल्लो समयमा चाहिँ अब प्रहरीले पनि यसरी म्याद थप्नु र हजुरले पनि एनालाइसिस गर्दाखेरि चाहिँ यो चाहिँ फसाउनै खोजिएको हो, जसलाई चाहिँ एकदमै भ्रम छ अथवा चाहिँ डर छ भोलि चाहिँ फेरि मेरै बारेमा पनि न्युज आउँछ कि भन्ने खालको, र जसको बारेमा न्युज निकालिसक्नु भएको छ उहाँहरूबाटै पनि उहाँ चाहिँ अलिकति उसमा पर्नु भएको छ भन्ने खालको कुरा पनि तपाईँले गरिराख्दाखेरि चाहिँ अब भोलिको दिनमा के होला त? रवि सरलाई चाहिँ सहजै बाहिर निक्लिने इन्भाइरोमेन्ट हुन्छ अथवा चाहिँ यो एकदमै धेरै लामो नै साँच्चीकै जालो बुनेरै भित्रै राख्ने सिचुएसन कस्तो होला?
त्यसमा मलाई जहाँसम्म लाग्छ मेरो बुझाइ भन्छु है तपाईँलाई, अहिले रविजीले असुरक्षित छु भनेर भन्नुभएको भनेपछि चाहिँ मलाई चाहिँ लागेको कुराहरू के हुन्छ भनेदेखि नि, सबैभन्दा चिडिएका मान्छेहरू रविजीको आक्रामक प्रस्तुतिहरू छन् नि, त्यो आक्रामक प्रस्तुतिबाट हो। कुनै पनि अफिसको के अरे मुख्य व्यक्ति हुन्छ नि, त्यो मुख्य व्यक्तिलाई कुनै घटनाको बारेमा सामान्यतया थाहा नहुन सक्छ। जस्तो मान्नुहोस् कुनै एउटा के छ घटना घट्यो, घटना घट्दाखेरि उहाँले चाहिँ रविजीले डाइरेक्टली अब नेपाल प्रहरीको आइसाबलाई प्रश्न गर्नुभयो अरे होइन, फलानु घटनाको बारेमा के भन्नुहुन्छ भन्दाखेरि त्यो बेला उहाँलाई थाहा नहुन सक्छ अथवा उहाँले बुझ्नु मलाई थाहा छैन भन्न कार्यालय प्रमुखको हैसियतले मिल्दैन होइन। अनि जवाब दिनलाई सायद उहाँलाई असहज परिस्थिति के अरे चाहिँ असहज सिर्जना हुन्छ भनेर भन्ने मलाई लाग्छ होइन। त्यस्तै हरेक नेपाल सरकारका निकायका कार्यालयहरूका मान्छेहरूलाई त्यो कुरो गर्दाखेरि त्यो रविजीले गरेको क्वेसन्स एकदम सही हो, सत्य हो होइन, तर त्यो प्रस्तुतिको कारणले गर्दाखेरि मान्छेहरू एकदम रुष्ट भएको छन्। मैले चाहिँ नेपाल सरकारको हरेक निकायमा रवि लामिछानेसँग रुष्ट नभएका मान्छेहरू देखेको छैन होइन। तर एउटा कुरा यो पनि सत्य हो कि होइन, त्यही कार्यालयका मान्छेहरूले, हरेक कार्यालयका मान्छेहरूले लौ न रविजीलाई यसो भनिदिनु पऱ्यो, हेर्नुहोस् न हाम्रो यस्तो नराम्रो कुराहरू भइरहेछ सर, हामीलाई साह्रै मर्का परिरहेछ, अप्ठ्यारो भइरहेछ भन्ने मान्छेहरू पनि छन् नि।
अब भोलि रवि दाई चाहिँ बाहिर निस्किसकिसकेपछिको सिचुएसन कस्तो होला?
हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा भन्छु म तपाईँलाई। एउटा सिचुएसन्स रविजीलाई साँच्चीकै फसाउन चाहेको छ भनेदेखि फसाउन चाहिँ इन्टेन्सनली नेताहरूले चाहेको छ भने यो तपाईँले के बुझ्नुहोस् भनेदेखि रवि त के अरे रविले त रवि लामिछानेले त प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछ नि अहिले। राज्यका भएका संसदहरूमा सबै ठाउँमा प्रतिपक्षहरूले के अरे एकदम इस्युहरूलाई जल्ला बल्ला इस्युहरूलाई उठाउन सकिरहेको छैन। रवि लामिछानेले चाहिँ सानो सानो कुरा तर जनतासँग टच हुने कुराहरू इस्युहरू उठाइरहेछ। सबैले राज्यको सबै संयन्त्रहरूले र सबै राजनीतिक पार्टीहरूले चाहिँ के देखिरहेको छन् भने यो रवि लामिछाने चाहिँ के अरे हाम्रो विरोधी र प्रतिपक्षको रूपमा सबैले लिइरहेका छन् होइन। त्यो अनि त्यो लिएको बेलामा चाहिँ के हुन्छ, मैले चाहिँ के सोचिरहेको छु भने भोलिको दिनमा रवि लामिछानेलाई जबरजस्ती राजनीतिमा धकेल्न प्रयासहरू गर्छन्। जबरजस्ती भनेको चाहिँ तपाईँलाई नभएको कुरा आरोप लगाए, दुःख थियो, त्यस्तो कुरोहरू गरिसकेपछि त के अरे चाहिँ त्यो मान्छे राजनीतिमा लाग्छ, तान्न सकियो, उसले पनि के अरे ल जनआक्रोश होला, ल मेरा मान्छेहरू छन्, म पनि के अरे मुभमेन्ट्सहरू चलाउँछु भनेर भन्ने होला। त्यो बेलाको त्यस्तो मुभमेन्ट्सहरू त्यस्तो भएको अवस्थामा चाहिँ के हुन्छ भने कोही सोध्ने त कोही पनि हुँदैन नि, भनेको बुझ्नु, जनताहरू त पीडित मात्रै हुन्छन् नि। आजको रवि लामिछानेले प्रति त्यो चाहिँ तपाईँको छ नि प्रत्यक्ष रूपमा आवाज बनेर, जनताको आवाज बनेर उसले क्वेसन्सहरू उठाएको छ।
एउटा आवाज बनिदिनु भएको छ होइन?
सबैलाई जेसुकै भए पनि रवि लामिछाने भनेर मान्छेले चिनेका छन्, उसलाई आदर गर्छन्, सत्कार गर्छन्।
त्यो सब गर्नुको कारण पनि त त्यही जनताको आवाज बोलेको भएर हो नि, होइन?
भोलिको दिनमा एक्ज्याक्टली। अनि तपाईँ यो पनि बुझ्नुहोस् कि सबै आक्रोशित बनेको पनि जनताकै कुराको कारणले गर्दाखेरि हो। किन भन्दा नि नेताले तपाईँले कहिले गएर भनेको छ, तपाईँले सुन्नुभएको छ, सबैजना तपाईँहरू जानुहोस् त, काम गर्नुहोस् त, कार्यकर्तालाई कसैलाई भनेको छैन, सबजनाले मिलेर कामहरू गरौँ, देश बनाउँ होइन, हामीले मिहिनेत गरौँ, काम गरौँ भनेर भन्ने होइन। यहाँ मौका दिएन, अपर्च्युनिटी दिएन, यस्तो दिएन भनेर कम्प्लेन गर्छन् नि त। तपाईँले यो देख्नुभएको छ, व्यक्तिहरू देख्नुभएको छ, जो मान्छेहरू विदेशमा बस्छन्, सबै ठाउँमा थोरै पैसा कमाएर पनि विदेशमा बस्न रमाउँछन्, तर नेपालमा गाउँ गाउँमा जग्गाहरू बाँझोहरू पल्टिरहेको छ, सबै कुराहरू गरिरहेको छ, त्यहाँ जाउँ, खेती गरौँ, मेहनत गरौँ, काम गरौँ, खाउँ भन्ने मान्छेहरू तपाईँले देख्नुभएको छ। रविजीले जे गर्नुभएको छ, मैले अघि नै भने नि, रविजीले धेरै गलत कामहरू गरेछन्, त्यही भएर भने कि उहाँ सबैको कतिको रोजीरोटी खोजिदिएको छ होइन। अब
जस्तो क्लियरली भन्दाखेरि चाहिँ जनताको आवाज बोलेको कारणले गर्दा आफूलाई रिस्कमा पार्नुभयो, आज त्यहाँसम्म पुग्नुमा पनि त्यसैको हात छ, होइन त?
एक्ज्याक्टली एकदम उहाँ चर्चित हुनको कारण पनि त्यही हो, आवाज बनेर उहाँले शत्रु कमाउनु भएको पनि त्यही आवाज बनेर सबैको रोजीरोटी खोजिदिनु भयो नि त। भने मैले अघि भने नि त, तपाईँले छ नि कसको रोजीरोटी खोसिया छैन होइन, बिचौलियाहरूको रोजीरोटी खोसिया छ, वैदेशिक रोजगारीमा पठाउने दलालहरूको रोजीरोटी खोसिया छ, पत्रकारहरूको सरी भनेको मेन स्क्रिनका मेन मेन भन्ने मान्छेहरूको पत्रकारकै त्यो सामान्य पत्रकार भनेर देखाउनेहरूको होइन, तिनीहरूको रोजीरोटी खोसिया छ, सबै पत्रकारको भने होइन। मैले केही भनेको येलो जर्नलिजम गर्ने पत्रकारहरू छ नि, जो मान्छेहरू ब्ल्याकमेलिङ गर्छन्, म पत्रकार हो भनेर भन्दै हिँड्छन् नि। तपाईँ बाइद वे तपाईँले अघि नै मलाई भन्दाखेरि खोज पत्रकारिता गर्ने भनेर भन्नुभयो, मैले रिपोर्टहरू सार्वजनिक गर्छु, मैले लेख लेखेको अथवा मैले स्ट्याटस लेखेको केही कुरो तपाईँले देख्नुभएको छ? म फेसबुकमा स्ट्याटस पनि लेख्दिनँ। अनुसन्धानकर्ताले जबसम्म त्यसको रियल जेन्युन रिपोर्टहरू आउँदैन नि तबसम्म बोल्ने होइन।
जस्तो अब नेपाल सरकारले चाहिँ के चाहन्छ त रवि लामिछानेबाट?
नेपाल सरकारले के चाहन्छ भने त सिधा थाहा भएको कुरा नि। मलाई कतिजना मान्छेले भनेका छन्, लौ न अङ्कुश लगाउनु पर्यो, अङ्कुश लगाउन चाहन्छ नि, रवि लामिछानेको मुख बन्द गर्न चाहन्छ। मुख बन्द भनेको इन the sense ऊ आक्रामक नहोस्, प्रशंसा गरोस्, कसैको सबैको नेताहरूको चाकरी चाप्लुसी गरोस् होइन, उसको पछाडि लागोस्, जनताको चाहिँ सही आवाजहरू चाहिँ ननिकालोस् भन्ने त उहाँहरूको चाहना छ नि, त्यो सबैलाई थाहा भएको कुरा नि होइन। विभिन्न निकाय, हरेक निकायहरूबाट रविजीलाई चाहिँ त्यो कुरो दबाबहरू आउँथ्यो, आइराखेको हुन्छ, तर उसले रविजीको चाहिँ कसैको त्यो झन् जसले गर्यो जसले चाहिँ दबाब दिन्छ नि त्यसैको विरुद्धमा बोलिदिनुहुन्थ्यो, त्यो उहाँको खुबी हो।
ओके, भनेपछि त्यो कुराहरू चाहिँ ननिस्कियोस् भन्ने खालको एउटा राज्यको चाहिँ एउटा हुन्छ नि इन्टेन्सन छ, होइन?
र मेरो बुझाइ चाहिँ थियो, डाइरेक्टली नभन्लान्, भन्न नसक्लान् होइन, रविजीले जवाब दिनुहुन्छ होला, इन्डाइरेक्टली कति मेहनत गरेका छन्, कति मान्छेले मेहनत गरेका छन् त्यो त मलाई थाहा छ नि।
अनि जस्तो अब धेरै मिडियाहरूले चाहिँ कभर गरिराखेको बेला नेसनल जो चाहिँ हामी चाहिँ ठुलो मिडिया हौँ भनेर भनिराखेको हुन्छ, उहाँहरूले चाहिँ कभर गरिराखेको अवस्था छैन, होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ?
तपाईँ बडा मजाको कुराहरू गर्नुहुन्छ गङ्गाजी।
जो मान्छेले आएर एकैपटक छ नि चर्चा कमाएर होइन, धेरै मान्छेको रोजीरोटी खोजिरहेछ, त्यो भ्युवरहरू के अरे पेपरहरू चाहिँ धेरै बिक्री भइरहेको छैनन्, घटिरहेछ। अनि टेलिभिजन्सहरू प्रशस्त हेर्थे, त्यो टेलिभिजन्स हेर्ने मान्छेहरू अर्कैतिर डाइभर्ट भए। अनलाइन टेलिभिजन्सहरूमा तपाईँको प्रोग्रामहरू हेर्नुभयो भने सबैभन्दा बढी हिट हुने भनेको के अरे रविजीकै होला होइन। जसले ट्रेन्ड चेन्ज गर्थ्यो, एउटा तरिकाबाट एउटा बाटोबाट हिँडिरहेको मान्छेलाई डाइभर्ट गरेर अर्कोतिर आएपछि त मान्छेलाई असुरक्षित महसुस गर्दैन र। भोलि तपाईँले यहाँ हेर्नुहोस् होइन, हरेक राजनीतिक पार्टीका मान्छेहरू रविजीका समर्थक छन्, सबै राजनीतिक पार्टीकाहरू सबै विचार राख्नेहरू रवि लामिछानेका सपोर्टरहरू छन्। अनि राजनीतिक नेताहरूले के सोच्छन् भने ए यो पपुलर भयो भने त हामी असुरक्षित हुन्छौँ, नेपालमा साँच्चीकै सही तरिकाले काम होस् र अनि नेपालको यो अहिले जे जति कुराहरू प्रशासनिक संयन्त्रहरू चलिरहेछ नि त्यसको विरुद्धमा आक्रोश पोख्ने मान्छेहरू कति छन् नेपालमा भन्नुहोस् त।
एकदमै।
त्यसरी मूल्याङ्कन गर्नु सोच्नुहोस् कि
भनेपछि एक किसिमले प्रतिस्पर्धीको हिसाबले लिएको भएर पनि कतिलाई चाहिँ शीतल भएको छ भनौँ न यो।
एकदम एकदम अहिलेको एउटा सुन्नु न, यता हेर्नु न, यता हेर्नु, यो देशमा मिडियाको राजनीतिक पार्टीहरूको सिङ्गल प्रतिस्पर्धी भनेको रवि लामिछाने हो। रवि लामिछाने भिएस गभर्मेन्ट हो कि यो समयमा चाहिँ तपाईँले त्यसरी बुझ्नुहोस्। त्यो तपाईँले भनेको नि, मैले भनेको तपाईँले यो व्यक्ति ऊ व्यक्ति भनेर यसरी जथाभावी जे पाए त्यही सोसियल मिडियाहरूमा नाम लिइरहेको छैन नि, त्यो होइन। एकजना मान्छे एकजना व्यक्ति विशेष होइन।
जस्तो हजुरले धेरै कुराहरू खुलाइसक्नुभयो, तपाईँलाई कतै कतै लाग्दैन यति भनिराख्दा रविजीको पनि त केही कमी कमजोरी थियो भन्ने खालको तपाईँलाई लाग्दैन?
कमी कमजोरी नभएको भए त मान्छे भगवान् भइहाल्छ नि। गर्नुहोस्, 1000वटा राम्रो काम गर्नुहोस् होइन, मान्छेले एउटा गल्ती पर्खेर बसिरहेको हुन्छ कि कहाँनिर गएर यसले मिस्टेक गर्छ र हामी सबैले हिट गर्नुपर्छ भनेर प्रतीक्षामा छन् कि मान्छेहरू। अनि रविजीले काम गर्दाखेरि कति कुराहरू गर्दाखेरि कमी कमजोरी त भयो होला भनेर भन्ने कुरो अहिले पनि मैले इक्जाम्पल दिएको थिएँ। तब जस्तो तपाईँलाई लाइभको उदाहरण भयो, अनि तपाईँलाई घुस खाइरहेको छ, त्यो खिचेको कति रिस उठ्छ होला मान्छेलाई सोच्नु त, त्यसको लागि गलत भएन, त्यो सही हो त? उसले घुस खाइरहेछ होइन, टेबल मुनि पैसा लिइरहेछ, खल्तीमा हालिरहेछ, अनि त्यसलाई गएर खिचिदिँदाखेरि कति रिस उठ्छ होला, कति पीडा हुन्छ होला, कति पीडित हुन्छ होला त्यो, त्यसरी बुझ्नुहोस् न।
भनेपछि जुन जनताको एउटा पीडा छ त्यो पीडा चाहिँ एउटा समग्र होल प्याकेज भएर रविजी आउनुभयो होइन, अनि उहाँले त्यो कुरा निकाल्दाखेरिको चपेटामा अहिले उहाँ हुनुहुन्छ
उहाँ पर्नुभयो, मेरो बुझाइ त्यो हो। यो चपेटामा चाहिँ किन म भन्दिनँ भने अघि मैले भनेँ नि, अनुसन्धानको पाटाहरू नहेरिकन यो चाहिँ मैले समग्र अहिले आएको सोसियल मिडियाको सबै कुराहरू दुनियाँ कुराहरूलाई आएको विश्लेषण गरेको मात्रै हो। यो केसँग सम्बन्धित छैन। केसँग सम्बन्धित भनेको कुरा चाहिँ नेपाल प्रहरी एकदमै सक्षम छ, 101 प्रहरीहरू छन् त्यहाँ इन्भेस्टिगेसन गर्न सफल प्रहरीहरू छन्। किन भन्दा मैले धेरै अनुसन्धान अधिकृतहरू धेरै अगाडि देखाएर प्रहरीहरूसँग नजिक बसेर कामहरू गरेको छु होइन, त्यस्तो सक्षम व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ गरी अघि मैले भने नि तपाईँले क्वेसन छ नि त, जस्तो छ नि भिडियो सार्वजनिक भयो, त्यो बिचको भिडियो कहाँ छ, त्यो क्वेसन्सहरूको हरेक एन्सर प्रहरीसँग हुन्छ, त्यो अनुसन्धान गर्ने टिमसँग हुन्छ त्यो होइन। त्यहाँ अरू भिडियोहरू के कति थिए त्यो त हामीले माग्ने होइन, त्यो माग्न पनि मिलेन। अहिलेसम्म राज्यको प्रपर्टी पनि होइन, राज्यको प्रपर्टी होइन, हाइपोथेटिकल कुराहरूलाई लिएर बाहिर आएको कुराहरूलाई लिएर मात्रै बोलिरहेछ होइन। त्यहाँभित्र चाहिँ के छ भन्ने त कसैलाई थाहा छैन नि त, त्यो त सिर्फ चितवनको प्रहरीलाई मात्रै थाहा। जुन दिन उहाँहरूले त्यो प्रमाणको रूपमा अदालतमा पेस गर्नुहुन्छ त्यो चाहिँ राज्यको प्रपर्टी हुन्छ, सम्पत्ति हुन्छ, अहिले पनि हुन त हो, राज्यको सम्पत्ति हुन्छ, त्यस पछाडि त सार्वजनिक हुन्छ नि, मान्छेले अनुसन्धान गर्दाखेरि खुल्छ नि, यसको पर्दा खुल्न बाँकी नै छ कि। म चाहिँ के को प्रतीक्षामा छु भने कहिले पर्दा खुल्छ, कहिले प्रतीक्षामा छु।
भनेर सब पक्कै पनि सबैजना
अनि त्यस पछाडि चाहिँ तपाईँले मलाई क्वेसन्स गर्न सक्नुहुन्छ होइन, इभिडेन्सकोहरू बारेमा कुराहरू गर्न सक्नुहुन्छ, अरू अनुसन्धान गर्दाखेरि भएको कमी कमजोरीदेखि लिएर सबै कुराहरू एनालाइसिस त्यस पछाडि गर्ने हो कि। हामीले अहिले केही पनि भन्न मिल्दैन, बिल्कुलै भन्न मिल्दैन।
जस्तो अब अनुसन्धान त हुनुपर्छ, तर अनुसन्धान भइराख्दाखेरि पनि त जस्तो अब यसरी चाहिँ हरेक एङ्गलबाट जस्तो हजुरले एनालाइसिस गरे जस्तै कतिको रोजीरोटी खोसिया छ होइन, कतिलाई मुखचुप गराउनु छ, यो सबै कुराहरूले गर्दाखेरि त साँच्चीकै जालो बुनेर रविजीलाई चाहिँ भित्रभित्रै राख्ने हो कि भन्ने खालको पनि त छ।
लिगल्ली जति समय दिएको छ राज्यले भनेपछि कानुनमा उल्लेख छ, त्यो समयसम्म राज्यले चाह्यो भने, उनीहरूले चाह्यो भने राख्न सक्छ होइन, राख्छ होला, फसाउनै चाहेको भने राख्छ होला। तर तपाईँले यो पनि बुझ्नुहोस् त, मैले अघि नै भनिसकेँ नि, रविजीलाई चाहेको भए त होइन उनीहरूले बोलाउन सक्थ्यो होइन। तपाईँ छ नि तपाईँको जस्तो उहाँहरूले मलाई जहाँसम्म लाग्छ बसमा वकिल साहबहरूले उहाँले उहाँ रविजीको नागरिकता अथवा पासपोर्ट चाहिँ राख्नुहोस् त के अरे उहाँलाई चाहिँ छोडिदिनुहोस् भनेको थियो, उहाँले राख्नुभयो। त्यस पछाडि 5 दिन सायद सकिन्छ होला भन्ने कुरोमा म्याद थप्नुभयो होइन। उहाँहरूको इन्टेन्सन्स अरू पनि रहेछ भनेदेखि फेरि पनि उहाँलाई प्रमाण पुगेको छैन, अनुसन्धान सकिया रहन्छ भने राख्न सक्छन्। अनि त्यसमा चाहिँ मैले केही भन्न पनि मिल्दैन, त्यो उहाँहरूको अधिकार क्षेत्रको कुरो, उहाँहरूको प्रहरीको अधिकार क्षेत्रको कुरो मैले त बोल्न मिलेन नि त।
जस्तो अब तपाईँ एकदम नजिकको भएको भएर रवि दाई चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
रवि एकदम काइन्ड हार्टेड, स्पष्ट विचार भएको मान्छे। रविलाई कहिले पनि मैले एउटा कुरा के देखाएको छु भने रवि जिन्दगीका धेरै पाटाहरूबाट एकदम प्रताडित भएर होइन, त्यो सबै कुरा त्यो त्याग गरेर होइन, म चाहिँ यो म आफ्नै तरिकाले म जिन्दगी जिउँछु र मेरो जे आइडियोलोजी छ त्यही अनुसारले चल्छु भनेर आएको मान्छे होइन। त्यस कारणले गर्दाखेरि रवि एकदमै राम्रो मान्छे हो। रवि लामिछाने जस्तो काइन्ड हार्टेड मान्छे चाहिँ एकदम कम हुन्छन्।
भनेपछि जुन किसिमको पैसामा लालची अथवा यो खालको आइरहेको छ यो चाहिँ बिल्कुल होइन।
त्यो यो कुरामा चाहिँ भनेको संसारमा सबैभन्दा बकवास प्रश्न हो यो। तपाईँलाई रवि लोभी छ, यस्तो कुरो गर्छ, यस्तो गर्छ, उस्तो गर्छ भनेर मैले इभन के अरे प्रहरीका ठुल्ठुला अधिकारीहरूले पनि भन्नुभयो त्यो कुराहरू, म नाम खुलाउन चाहन्न। ए के अरे तल्लो क्लासको मान्छेहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्छ, सबै कुराहरू गर्छ, फसाउँछ, माथि लेभल टप लेभलबाट पैसा लिन्छ भनेपछि उहाँहरूलाई म के मेरो चुनौती के छ भन्दा होइन, प्रमाणित गरेर देखाउनुहोस्
हस्, अब अन्तिममा छौँ हामी, यो विषयलाई लिएर केही भन्नु छ? मैले क्वेसन गर्न छुटाएको।
भन्छु। रविजीका हाम्रा म पनि समर्थक हुँ, हामी जति पनि समर्थकहरू छौँ, हामीले संयमता अपनाउँ, हामीले सत्य तथ्य कुरालाई मात्रै बाहिर ल्यायौँ, झुटा भ्रामक कुराहरू चाहिँ हामीले नफैलाउँ। मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकारहरूको धर्म भनेको आवाजविहीनहरूको आवाज बन्नु हो। राज्य सत्तामा रहेका मान्छेलाई प्रश्न सोध्नु हो। अब यसरी प्रश्न सोद्धा अब राम्रो कामको प्रशंसा गर्ने हो, नराम्रो कामको उजागर गर्ने हो। त्यो भजन मण्डली बनेर प्रशंसा गरेर गर्ने चाहिँ पत्रकारको धर्ममा पर्छ जस्तो मलाई लाग्दैन होइन। म चाहिँ एकदम अनेस्टली तपाईँलाई भन्छु। त्यसको साथसाथै सबैजना राज्य सत्तामा रहेका व्यक्तिहरूलाई, अनुसन्धानकर्ताहरूलाई म चाहिँ यो के भन्न चाहन्छु भनेदेखि उहाँले गरेका कुराहरू, उहाँले व्यक्त गरेका आम आवाजहरू, आक्रोशहरू, त्यसलाई चाहिँ व्यक्तिगत रूपमा नलिनु हुन भन्नको लागि चाहिँ म सबैलाई अनुरोध गर्छु।